नमस्ते, म निमा छेत्री भोटिया, सोनादा सिङ्सा कितुकबाट। म विशेष गरी चाहिँ के भन्नु चाहन्छु भने, अहिले हामी जुन चाहिँ यो अहिले सानो सर्टमा हामीले जुन चाहिँ मिटिङ राखेको छ इमर्जेन्सी, त्यसको विषय चाहिँ यति नै हो कि अहिले जुन चाहिँ लान्छन लगाएको छ हाम्रो भोटिया विकास बोर्डलाई, त्यो लान्छन लाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई, मिडियाहरूलाई र प्रत्येक जसलाई सिकायत छ उहाँहरूले सोनादामा आएर अप्पर नयाँ बस्ती वार्ड नम्बर 7 मा आएर भोटिया विकास बोर्डले कस्तो खालके डेभलप गरेको छ त्यो चाहिँ हेरिदिनुहोस्। अन्त त्यो हेरेर मात्रै भोटिया विकास बोर्डलाई र अरूलाई यसरी लान्छन लगाइदिनुहोस् भनेर म भन्नु चाहन्छु। अरू त केही भन्नु चाहदिनँ। पहिला हेर्नुहोस्, अन्त लान्छन लगाउनुहोस्, त्यति नै भन्नु चाहन्छु म। आएर हेर्नुहोस्, आएर हेरेर सबै सेटिस हुन्छ। कस्तो प्रकारले विकास बोर्डले चाहिँ यति राम्रो काम गरेर झिलिमिली बनाएको छ, हेरेर चाल पाउँछ नि त, नहेरिकन त्यसरी लान्छन लगाउनु हुँदैन। त्यति नै भन्न चाहन्छु। भर्सक मिडियाहरू पनि आइदिनुहोस् न, कोही त आउँदैन। अब हामीले बोलाएर मात्रै आउने, तपाईँहरू आफै आएर हेऱ्यो भने त झन् हामीलाई खुसी लाग्छ। म एक एकजनालाई देखाइदिन्छु हाम्रो गाउँ चाहिँ कस्तो झिलिमिली भएको छ विकास बोर्डले। त्यही कारण चाहिँ म यति चाहिँ भन्न चाहन्छु, लान्छन चाहिँ नलगाउनुहोस्, त्यति नै भन्न चाहन्छु। बरु आइदिनुहोस् हेर्नु, त्यति भन्न चाहन्छु। दुःख लागेको छ किनभने हामीलाई विकास बोर्डले धेरै गरेको थियो। मन दुख्छ है। किन भन्छ?
तपाईँ खुसी हुनुहुन्छ भोटिया बोर्डले जे दियो त्यसमा?
खुसी छु है, तर अहिलेसम्म मैले जताकता थिएन। यति नै भन्छु मिडियालाई पनि सबैलाई है, आएर हेरिदिनुहोस्, तर त्यसरी लान्छन नलगाई।
तपाईँ भोटिया बोर्डको के मेम्बर हुनुहुन्छ?
म भोटिया बोर्डको मेम्बर के होइन, म कितुकको प्रेसिडेन्ट हो, म समाजको प्रेसिडेन्ट हो। मेरो नयाँ बस्तीमा सानो समाज छ। त
हुन्छ।
कमिटी हल बनाएको छु मैले होइन, अनि तपाईँहरू हेर्नु आउनुहोस्, राम्रै काम गरेको छु हामीले, राम्रो बनाएको छु, घरहरू पनि हेर्नुहोस्, राम्रो बनाएको छु हामीले।